नमस्कार, म डाक्टर बिनय कुमार रेग्मी, फिजिसियन तथा बाथरोग विशेषज्ञ। अब बर्खा महिना आउँदैछ, डेंगु रोगको बारेमा सानो जानकारी दिन चाहन्छु। डेंगु भनेको एक लामखुट्टेले टोकेर लाग्ने रोग हो। यो चाहिँ ट्रोपिकल डिजिज अन्तर्गत पर्दछ। यसबाट वर्षेनी धेरै मानिसहरूको मृत्यु हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको डेंगु रोग लाग्न नदिन के गर्ने र यसको बचाउ के हो भन्ने कुरामा हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। डेंगु रोग लामखुट्टेले टोकेर लाग्दछ र यो लाग्दाखेरि मान्छेलाई अत्यन्त ज्वरो आउने, मांसपेशीहरूमा अत्यधिक दुखाइ हुने, टाउको दुख्ने, कसै कसैलाई उल्टी हुने, पखाला लाग्नेदेखि लिएर शरीरमा सानसानो डाबरहरू आउने पनि हुन सक्दछ। र यो रोग लाग्दाखेरि चाहिँ यदि डेंगु सिभियर भयो भने, यसलाई सिभियर डेंगु भन्छ, भयो भने मान्छेलाई चाहिँ यसले चाहिँ नकारात्मक असर गरेर मृत्युवरण पनि गर्नुपर्ने हुनसक्छ। तर प्राय डेंगु आफै निको हुने रोग हो। चिकित्सकको निगरानीमा बस्दाखेरि यो निको पनि भएर जान्छ। यसको औषधि उपचार भनेको नै सिम्टम्स अथवा लक्षणलाई उपचार गर्ने हो र लक्षणलाई उपचार गर्दै गएपछि यो निको हुन्छ र यसबाट हुने कम्प्लिकेसनहरूको लागि चाहिँ चिकित्सकहरूले आफ्नो चाहिँ विधि पद्धति अनुसार उपचार गर्नुहुन्छ। र डेंगु लागिहाल्नुभन्दा पनि डेंगु नलागोस् भन्ने उपायमा हामीले बढी फोकस गर्नुपर्दछ, किनभने यो लामखुट्टेले टोकेर लाग्ने रोग भएको हुनाले लामखुट्टेले नै नटोक्न दिनुपर्ने यसको मुख्य रोकथाम हो। हामीहरूले लामखुट्टेलाई टोक्न नदिनुको लागि विभिन्न क्रिमहरू युज गर्नेदेखि लिएर चाहिँ यो मस्किटोको लागि लिक्विडहरू युज गर्ने, झुल टाँगेर सुत्ने, गड्डामा भएको पानीहरू अथवा खाडलमा, गमलामा जहाँ कतै पानी छ त्यो पानीलाई चाहिँ नष्ट गर्नुपर्छ ताकि त्यसमा लामखुट्टेले फुल नपारोस् र लामखुट्टेले आफ्नो ब्रिड नगरोस् भनेर चाहिँ हामीले गऱ्यौँ भने चाहिँ यसबाट चाहिँ हामीले बच्न सक्दछौँ। तसर्थ आफ्नो टोल वरिपरि अब बर्खा महिना लाग्दैछ, यसलाई हामीले सफासुग्घर राखेर पानीलाई नष्ट गर्नुपर्दछ। र अन्त्यमा के भन्न चाहन्छु भने यदि लामखुट्टेले टोक्यो र डेंगु भइहाल्यो भने घरमा बसेर उपचार गर्नुभन्दा पनि चिकित्सकको निगरानीमा उपचार गर्नुपर्दछ। सबै डेंगु भएका बिरामीलाई अस्पतालमा भर्ना हुनु पर्दैन। साधारण औषधि खाएर पनि डेंगु रोग निको हुन्छ भने त्यसो भनिरहँदा डेंगुले विकराल रूप लिएर चाहिँ डेंगुबाट धेरै ठुलो कम्प्लिकेसन पनि भएर चाहिँ हामीले चाहिँ आफ्ना भनौँ मानिसहरूको मृत्यु पनि हुनसक्छ। त्यस कारणले गर्दा डेंगुलाई कम आकलन गरेर ख्यालठट्टा गरेर बस्नु पनि हुँदैन। यति भन्दै बिदा हुन्छु। धन्यवाद।